रुकुम पश्चिमको एक डरलाग्दो घटना, जहाँ रिस र आवेगले एकजनाको हत्या, दुई बच्चाको बिचल्ली भएको छ। उनी हुन् 30 वर्षीय देविका बुढाथोकी। उनको आफ्नै श्रीमानको हातबाट मृत्यु भएको हो। संसारमा सबैभन्दा सुरक्षित छोरी मान्छे वा महिलाले आफ्नो बुवापछि श्रीमानको गर्छन्, तर यो घटनाले श्रीमान श्रीमतीको सम्बन्धमा पनि शङ्का उब्जाएको छ। उनीहरूको सामान्य घर झगडा हुँदा श्रीमान श्रीमतीको बोलचालबाट सुरु भएको झगडा हात छोड्ने हुँदै हत्यासम्म पुग्यो। साँझको खाना खाएर सुत्ने तर्खरमा रहेको परिवारमा एकछिनपछि अन्धकार भयो। दुई सन्तानको संसार उजाडियो। श्रीमान श्रीमतीको सामान्य झगडा हुँदा चन्द्रबहादुरले हात छोडे श्रीमतीमाथि। यो देखेर छोराछोरीहरू झगडा छुट्याउन लागे, तर सकेनन्। चन्द्रबहादुर उग्र हुँदा मृतक देविका बुढाथोकी घरबाट निस्केर भाग्न थालिन्, तर रिसले चुर भएका चन्द्रबहादुरले खुकुरी समातेर उनको पछि दौडिन थाले। करिब 300 मिटर पर पुगेपछि श्रीमतीलाई छोपेर दुईटै हात काटेर टाउको काटेर प्रहरी चौकीमा गएर आत्मसमर्पण गरे। यो घटना रिस र आवेगमा भएको छ, जहाँ एकजनाको मृत्यु भयो भने एकजनाले जिन्दगीभरि जेलमा सड्नुपर्छ र उनीहरूको कारणले गर्दा दुई बच्चाको बिचल्ली हुने भएको छ।